वास्तवमा सङ्गठन निर्माण गर्ने कुरा, सङ्गठन सञ्चालन गर्ने कुरा यो सृजनात्मकतामा भर पर्छ। यदि सृजनात्मकता नहुने हो भने, जडतामा सधैँभरि रहने हो भने त्यो सङ्गठनमा जीवन हुँदैन, गति हुँदैन। तपाईहरूले आफ्नो सङ्गठनलाई जीवन दिने कोसिस गर्नुभएको छ, गति प्रदान गर्ने कोसिस गर्नुभएको छ। यो प्रशंसनीय कामको लागि पनि म तपाईहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो नेपालको लोकतान्त्रिक आन्दोलनमा राष्ट्रसेवकहरू सङ्गठित भएर गरेका गतिविधिहरू, सिर्जना गरेका दबावहरूले महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। अहिलेको प्राप्त भएको उपलब्धिमा तपाईहरूको पनि विशेष किसिमको योगदान छ। म त्यसलाई सम्झना गर्न चाहन्छु। अहिले हामी बिचमा मनोजजी, झपेन्द्रजी र सुरेन्द्रजीका केही सम्झनाहरू होलान्। कतिपय साथीहरूले आउँदै यो कार्यक्रम आयोजना गरिरहेको हुनाले सम्झना गरेका होला, तर म तपाईहरूलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरूले एउटा उदाहरण प्रस्तुत गर्ने कोसिस गर्नुभयो। त्यो उदाहरण प्रस्तुत गर्ने सिलसिलामा आफ्नो जीवन उत्सर्ग गर्नुभयो र त्यसैको प्रेरणाबाट हामीहरू अगाडि बढिरहेका छौँ। वास्तवमा त्यो चिजलाई, त्यो अवसरलाई, त्यो दुःखद क्षणलाई हामी सम्झना गरिरहन्छौँ र आउने दिनमा हामी नयाँ शक्ति र ऊर्जाका साथ अगाडि बढ्ने सङ्कल्प पनि गर्छौँ। यो एउटा सङ्गठनलाई अगाडि बढाउनको लागि गर्नै पर्ने महत्त्वपूर्ण काम पनि हो, जुन तपाईहरूले गर्नुभएको छ। यसको पनि म प्रशंसा गर्न चाहन्छु। मैले तपाईहरूसित यो कार्यक्रममा आयोजना गर्दा अघि कोइरालाजीले भनेपछि मैले सम्झेँ, कोइरालाजीले कि कसले भन्नुभयो, पहिलो यो समारोहको पहिलो कार्यक्रममा पनि संयोगवश म नै आइपुगेको रहेछु। आजको कार्यक्रम समापन हुँदैछ यो समारोहको। यो समापनमा पनि मलाई आउने एउटा संयोग पर्यो। म खुसी व्यक्त गर्छु र वास्तवमा मेरो उपस्थितिको लागि जुन खालको एउटा वातावरण बनाउने काम गर्नुभयो त्यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कर्मचारी सङ्गठन भनेर जो आम रूपमा बोलीचालीमा भनिन्छ, यसमा तीन चारवटा कुरा ख्याल गर्नुपर्छ भन्ने म जोड दिन चाहन्छु। यो तपाईहरूले भन्दै गरेका कुराहरूलाई मैले टिपेको पनि छु। यो तीन चारवटा कुराहरूमा पहिलो कुरा यसले आफ्नो स्ट्याटसलाई बुझ्नु जरुरी छ। यो स्ट्याटस बुझ्नुपर्छ भनिरहँदा तपाईहरूले यो पेसागत महासङ्घको एउटा घटक हो, पेसागत महासङ्घको एउटा घटक सङ्गठनको रूपमा रहेको छ यो। र पेसागत महासङ्घ नेकपा एमालेका 23वटा जनसङ्गठनमध्ये एउटा महत्त्वपूर्ण आधारभूत जनसङ्गठन हो। त्यो जनसङ्गठनको घटक भएका कारणले हामी विचारको हिसाबले, सङ्गठनात्मक गतिविधिको हिसाबले, हाम्रा अरू क्रियाकलापका हिसाबले हामी एमालेसित सम्बन्धित छौँ। हो, हाम्रो यो 2 in 1 भएर चल्ने कुरामा केही समस्याहरू हुन सक्छन्। 2 in 1 हामी कर्मचारी क्षेत्रका राष्ट्रसेवक भएर भूमिका खेल्नुपर्ने पनि जिम्मेवारी छ, एमालेसितको प्रतिबद्धता पनि पुरा गर्नुपर्नेछ। यो दुईटै कुरालाई एउटा व्यक्तिले एक ठाउँबाट कसरी मोबिलाइज गर्ने भन्ने कुरा एउटा चुनौतीपूर्ण कुरा हो। म कमरेडहरूलाई, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले यही चुनौतीलाई योग्यतापूर्वक पुरा गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूले हामी कर्मचारी मात्रै हौँ भन्नुभयो भने एमालेसितको सान्निध्यता, एमालेप्रतिको प्रतिबद्धता, वैचारिक सान्निध्यतालाई कमजोर बनाउनु हो भने पनि चल्दैन। तर सँगसँगै हामी एमालेसित नजिक छौँ, एमालेका मान्छे हौँ, एमालेको विचारलाई मान्छौँ भनेर यसले एउटा राष्ट्रसेवक कर्मचारीको हिसाबले गर्नुपर्ने भूमिका कमजोर बन्यो भने त्यो पनि उचित हुँदैन। त्यसकारणले सूत्रमा मैले भन्ने गरेको छु, तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु, तपाईहरुको भूमिका 2 in 1 हो। यो 2 in 1 को भूमिकालाई योग्यतापूर्वक पुरा गर्नुपर्छ। तपाईहरुले यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा, यो नेसनल पोलिटिक्सलाई ठिक ढङ्गले बुझ्नुपर्छ। जब एमालेसित नजिक हौँ हामी, एमालेको विचारबाट निर्देशित हुन्छौँ हामी भने हामीले नेसनल पोलिटिक्समा एमालेको दृष्टिकोणलाई पनि ठिक ढङ्गले बुझ्नुपर्ने आवश्यकता छ। यदि एमालेको पोलिटिक्सलाई हामीले ठिक ढङ्गले बुझ्न सकेनौँ भने हामी दिग्भ्रमित हुन पुग्छौँ, दिशाविहीन हुन पुग्छौँ। यो स्थिति आउन दिनु हुँदैन। त्यसकारणले अहिलेको नेसनल पोलिटिक्सलाई कसरी बुझ्ने, अघि नेपाली कांग्रेस नजिक रहेका एकजना साथीले बोलेर जानुभयो, उहाँका बोलीको बारेमा म विवेचना र समीक्षा प्रस्तुत गर्न लागेको होइन। उहाँले के के बोल्नुभयो, यहाँ उपस्थित हुने साथीहरूले खुसीमा ताली बजाउनु भयो, मैले त्यसको कुनै तात्पर्य बुझिनँ। एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली कांग्रेससित हाम्रो सम्बन्ध दुई आयामिक सम्बन्ध हो भन्ने कुरा बुझ्नुपर्छ। दुई आयामिक भनेको के हो भने कतिपय राष्ट्रिय महत्त्वका मुद्दाहरूमा, राष्ट्रलाई सङ्कट परेको बेलामा, ऐतिहासिक परिवर्तनका क्षणमा कांग्रेस र कम्युनिस्टको सहकार्य पनि हुने गरेको छ। तर हामी आम रूपमा प्रतिस्पर्धा, राज्य सञ्चालनमा प्रतिस्पर्धा, अरू हाम्रो यो पोलिटिकल एक्टिभिटिजमा हाम्रा प्रतिस्पर्धा हुने गरेका छन्। यो चिजलाई हामीले बुझ्नु जरुरी छ। यो दुई आयामिक सम्बन्धलाई ठिकसित बुझेनौँ भने हामी असन्तुलित हुन्छौँ। अहिले पनि कांग्रेससित हाम्रो सहकार्यको अर्थ के हो, यो अहिलेको सहकार्यको अर्थलाई ठिक ढङ्गले बुझ्नुपर्छ। त्यो भनेको अहिले मुलुकमा राजनीतिक अस्थिरता भयो, यो अस्थिरतालाई अन्त गर्नको लागि मेजर पोलिटिकल पार्टीहरूले एक ठाउँमा उभिएर यो सङ्कटलाई सामना गर्नको लागि केही कदम चाल्नुपर्छ भन्ने सोचका साथ हामीहरू एक ठाउँमा आएको हौँ। जस्तो भनौँ, हिजो हामीले 36 सालको आन्दोलनको बेला, 46 सालको जनआन्दोलनको बेला या 61-62 सालको आन्दोलनको बेलामा हामी र कांग्रेस सँगै रह्यौँ। त्यति मात्रै होइन, संविधान जारी गर्ने बेलामा हामी र कांग्रेस सँगै रह्यौँ, तर कांग्रेससित अरू कतिपय कुराहरूमा हाम्रा मेल हुन सकेनन्, प्रतिस्पर्धा भए र प्रतिस्पर्धा मात्रै होइन, अस्वस्थता पनि देखा पर्यो र हामीले एक ढङ्गले वैमनस्यतापूर्ण कतिपय गतिविधि पनि भए। यो चिजलाई बुझ्नु जरुरी छ। हामी के चाहन्छौँ भने कुन बेला कांग्रेससितको हाम्रो सम्बन्ध के हो त्यो कुरा बुझ्नु जरुरी छ। हामीले 2007 सालमा राणा विरोधी आन्दोलनको बेलामा कांग्रेससित हाम्रो मित्रवत सम्बन्ध थियो। 15 सालको संसद विघटन गर्दा राजाले त्यसको विरुद्धमा हामीहरू फेरि कांग्रेससित पनि हाम्रो मित्रवत सम्बन्ध थियो। पछि हामीले 46 सालको जनआन्दोलनमा या 36 सालको जनमत सङ्ग्रहको बेलामा पनि कांग्रेससित हाम्रो वैमनस्यता रहेन। 46 सालको जनआन्दोलनमा हामी सहकार्यमै रह्यौँ। पछिल्लो जनआन्दोलनको बेलामा पनि, गणतन्त्र प्राप्तिको आन्दोलनको बेलामा पनि हामी सँगै सधैँ रह्यौँ। संविधान निर्माण गर्ने बेलामा संविधान जारी नगर्नको लागि अनेक दबावहरू आउँदा पनि हामीले विशेष जोड दियौँ र कांग्रेस पनि साथै रह्यो। यो चिज बुझ्नु जरुरी छ। तर कांग्रेससितको सम्बन्ध सधैँभरि मित्रवत छैन, अस्वस्थता पनि छ। त्यसकारणले तपाईँहरू ट्रेड युनियन आन्दोलनमा लाग्नुभएको साथीहरूलाई पनि मैले के भन्न चाहन्छु भने कांग्रेससित सहकार्य गरिरहेको बेलामा, कांग्रेससित मित्रवत भनेर व्यवहार गरिरहेको बेलामा त्यसको अर्को पाटो पनि हेक्का राख्नुपर्छ, सम्झनुपर्छ र त्यो पाटो विशेष गम्भीर हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। यदि त्यो कुरा बुझिएन भने हामी एक पाखे हुन्छौँ, असन्तुलित हुन्छौँ, ठिक ठाउँमा पुग्दैनौँ, ठिक गन्तव्यमा हामी पुग्दैनौँ। त्यसकारणले म साथीहरूलाई यो भन्न चाहन्छु, अहिलेको अवस्थामा हामीले यो सहकार्य जुन गऱ्यौँ यसको पृष्ठभूमि अलिकति राख्नु आवश्यक छ।
एमालेको विरुद्धमा गठबन्धन बन्यो। एमालेको विरुद्धमा बनेको गठबन्धनलाई हामीले भन्यौँ, कुनै लुकाएर छिपाएर मात्रै हामीले कुरा गरेनौँ, हामीले खुला खुलस्त कुरा गऱ्यौँ। यो गठबन्धन आपराधिक योजना अन्तर्गत बन्यो, यो अलोकतान्त्रिक छ, यो गठबन्धन टुट्नुपर्छ, भत्काउनुपर्छ भनेर हामीले भन्यौँ। हामीले कोसिस पनि गऱ्यौँ, केही केही परिणामहरू पनि आयो, तर वास्तवमा सार्थक परिणाममा हामी पुग्न सकेनौँ। तर त्यो गठबन्धन पछिल्लो समयमा आएर टुट्यो। हो, गठबन्धन टुटाउने हाम्रो प्रयत्नले सफलता प्राप्त गरेको छ। अहिलेको परिस्थिति भनेको गठबन्धन तोड्ने हाम्रो अठोट, हाम्रो सङ्कल्प, हाम्रो योजना, हाम्रो सक्रियता र हाम्रो पहल कदमीको परिणाम हो। हामी त्यही परिणामबाट यो पुरानो गठबन्धन तोडेर नयाँ राजनीतिक समीकरण निर्माण भएको छ। यसलाई हामी सकारात्मक दिशातर्फ अगाडि बढाउन चाहन्छौँ। हाम्रो कुरा यो हो। हामी यो भनिरहँदा नेपालका मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिनुपर्छ र नेपालका मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिएर मुलुकमा जो राजनीतिक सङ्कट आउने गरेको छ, अस्थिरता सिर्जना हुने गरेको छ, यसको अन्त गर्नुपर्छ भन्ने कुरा हाम्रो जोड हो। हामी त्यही उद्देश्य राखेर भन्छौँ। जस्तो विगतमा पनि हामीले भन्यौँ, तपाईँहरूलाई थाहा छ, यो 47 सालपछि अन्तरिम विधान 48 सालको चुनावको बेलामा पनि मदन भण्डारीले नै भन्नुभएको थियो, हामीले यो परिवर्तनपछि 47 सालमा मदन भण्डारी नेकपा मालेको महासचिव भएर पहिलोपटक सार्वजनिक भइरहँदाखेरि उहाँले त्यसबेला पनि भन्नुभएको थियो, हामीहरू केही समयसम्म सहकार्य गरेर जाउँ, तर काङ्ग्रेसले त्यसबेला सुनेको थिएन। यो त्यसको परिणाम अस्थिरताको एउटा सिलसिला सुरु भयो। हो, बेला बेलामा यस्तो कुरा हुने गरेको छ। अहिले पनि म के भन्न चाहन्छु भने अहिले हामीले राजनीतिक स्थायित्वको लागि, यो राजनीतिक स्थायित्व हो भने आर्थिक विकास र समृद्धिलाई अगाडि बढाउनको लागि, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई अगाडि बढाउनको लागि, सामाजिक सद्भावलाई कायम राख्नको लागि, देश बनाउने सपनाहरूलाई जगाउनको लागि हामीले यो ब्रोडर पोलिटिकल एलायन्स हुनुपर्छ भनेर भनेको हौँ। बेला बेलामा कांग्रेस भड्क्यो, काङ्ग्रेसले सुनेन, मानेन र देशले दुःख पाउने अवस्था आयो। हो, त्यो चिज हुनु हुँदैन भनेर हामीले जोड दियौँ। अहिले हामी के भन्छौँ भने यो अहिलेको समीकरण वास्तवमा त्यही दिशातर्फ अगाडि बढ्नको लागि हो। त्यसो भए 84को निर्वाचनमा के हुन्छ? 84को निर्वाचनमा गठबन्धन हुन्छ कि हुँदैन? म तपाईँहरूलाई अहिले नै भन्न चाहन्छु, हामी निर्वाचन पूर्व कुनै पनि पार्टीमा गठबन्धन गर्दैनौँ। यो चाहे काङ्ग्रेसको कुरा मात्रै होइन, वामपन्थी भन्नेहरूसित होस्, हाम्रो गठबन्धन हुँदैन। यो हाम्रो घोषित नीति हो। अहिले कतिपय साथीहरू एउटा रोचक कुरामा परेको देख्छु मैले। त्यो रोचक कुरा भनेको के हो भने वामपन्थीहरू, वाम एकता कहिले हुन्छ कमरेड, पार्टी एकता कहिले हुन्छ भनेर भन्नुहुन्छ। हामी यति बेला वामपन्थी एकताको नारा भन्दा पनि कामपन्थी एकतामा जोड दिन चाहन्छौँ। हामी काममा आधारित एकता, त्यो काममा आधारित एकता प्रधान शत्रुको विरुद्धमा आजका मुख्य मुद्दाहरूको मा केन्द्रित हुने कुरामा हामी एक ठाउँमा हुन्छौँ कि हुँदैनौँ। काममा सहमति हुँदै गयो भने भोलि हामी एक पनि हुन सक्छौँ। तर कम्युनिस्ट पार्टीको सरकार ढाल्नको लागि मिलेर कम्युनिस्ट विरोधीलाई, सुतेको कम्युनिस्ट विरोधीलाई झकझक्याएर उठाउनेहरू र सुम्पनेहरू अहिले वामपन्थी एक भनेर भन्नुको के अर्थ हुन्छ? त्यस कारणले नेकपा एमाले यति बेला वामपन्थी एकता, समाजवादी केन्द्र, कम्युनिस्ट एकता भन्ने नाममा अल्मलिनेवाला छैन। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि समाजवादी केन्द्रमा सामेल हुनुपर्छ भनेर आमन्त्रण गरेको ठाउँमा सहभागी भएपछि उहाँले भन्नुभयो, हामी समाजवादी केन्द्रमा अहिले एमाले त्यो केन्द्रमा सामेल हुने पक्षमा छैन, हामी त्यहाँ जाने पक्षमा छैनौँ। कामको आधारमा एकता हुनुपर्छ, काम मिल्दै गयो भने एकता हुन सकिन्छ। काम चाहिँ कता छ कता, हामी नामको आधारमा एकता गर्न खोजियो भने दुर्भाग्य निम्तिन्छ भन्ने हामीलाई लागेको हो। त्यस कारणले अहिले हामी 84को निर्वाचनमा एमाले एक्लै सबल हुन्छ, सुदृढ हुन्छ, विचारमा स्पष्ट भएको एमाले हुन्छ, सङ्गठन सुदृढ भएको एमाले हुन्छ, जनतामा स्थापित नेतृत्व भएको एमाले हुन्छ। त्यस्तो एमाले चुनावमा प्रतिस्पर्धा गर्छ र बहुमत प्राप्त गर्छ भन्ने हाम्रो योजना हो। त्यही अहिलेको समीकरण, त्यही मिसन 84मा एमालेलाई बहुमत ल्याउने उद्देश्यद्वारा निर्देशित छ। त्यसअनुरूप हामीहरू काम गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसकारणले नेसनल पोलिटिक्सको यो चुरो कुरा, यो गाँठी कुराबाट हामी डेभिएट हुनुहुन्न। जस्तो अघि त्यो साथीले भन्नुभयो, यही ट्रेड युनियनको सन्दर्भमा दुईटा गलत कुरा बोल्नुभयो उहाँले। उहाँ अहिले बोलेर जानुभयो, उहाँ भएको भए राम्रो हुन्थ्यो। दुईटा गलत कुरा। तपाईँहरू यो निजामती कर्मचारी सङ्गठनको इतिहास बुझ्ने साथीहरू को को हुनुहुन्छ तपाईँहरूले बुझ्नु भएको छ। वास्तवमा यो निजामती कर्मचारी सङ्गठनलाई विभाजित गर्दै विषाक्त बनाउने कुरा नेपाली काङ्ग्रेसको पालामा भयो। हिजो नेपाली काङ्ग्रेसको पालामा यसलाई विभाजित र विषाक्त बनाउने काम गरियो। एमाले त्यसबेला जोड के दिइरहेको थियो भने यो कर्मचारी सङ्गठन पेसागत सङ्गठन हुनुपर्छ, प्रतिस्पर्धा हुनसक्छ, तर पार्टी पिछेका यस्तो बनाउनु हुँदैन भन्ने कुरामा एमालेको जोड थियो। त्यसलाई लत्याएर काङ्ग्रेसले आफ्नो सङ्गठन बनाउन खोज्यो। एउटा सिलसिला के चल्यो भने पार्टी नै पिछेका कर्मचारी सङ्गठन बन्ने दुर्भाग्यपूर्ण स्थिति पैदा भयो। यसको मूल कारक, यसको मुख्य जरो नेपाली कांग्रेस हो। यो चिजलाई हामीले कहिले बिर्सनु हुँदैन भन्ने कुरा राख्न चाहन्छु। पछिल्लो कुरामा पनि केपी ओली प्रधानमन्त्री भएको बेलामा या हामी प्रमुख प्रतिपक्षी भएको बेलामा, माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धन भएको बेलामा ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्ने हिसाबले विधेयक ल्याउने कुरा कोसिस गरेको थियो। त्यसबेला हाम्रो र केवल हाम्रो विरोध र असहमतिबाट मात्रै त्यसलाई रोक्ने काम भयो। त्यो चिज ती काङ्ग्रेसका प्रतिनिधिलाई थाहा छ कि छैन तपाईँहरूले सोध्नुहोला। म के भन्न चाहन्छु भने वास्तवमा हामीहरू अहिलेको अवस्थामा ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने पक्षमा हुँ, त्यसलाई कमजोर बनाउने कुरा गर्नुहुन्न भन्ने कुरामा हामी जोड दिन चाहन्छौँ। अहिले यही सिलसिलामा तपाईँहरूले सङ्घीय निजामती यो सेवा ऐन आउनु पर्यो, 9 वर्षदेखि यो झुन्डिराखेको छ, लट्किराखेको छ भन्नुभयो। हाम्रो तर्फबाट पुरा पुरा कोसिस हुन्छ र म अहिले ठ्याक्कै त भन्न सक्दिनँ, तिथिमिति तोकेर त भन्न सक्दिनँ, यही केपी ओलीले नेतृत्व गरेको सरकारको पालामा यो सङ्घीय निजामती सेवा ऐन आउँछ, यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यसकारणले यो पृष्ठभूमिमा पनि समीक्षात्मक ढङ्गले हेर्नुपर्छ भनेर मैले यो कुराहरू ल्याएको। हामी यता समाउँदा उता छोड्ने, उता समाउँदा यता छोड्ने कुरा कहिले गर्नु हुँदैन। यो चिजमा हाम्रो ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। अर्को यो तपाईँहरूले यो सिलसिलामा भनिरहँदा मैले पहिले पहिले पनि तपाईँहरूको कार्यक्रममा भन्ने गरेका थिएँ, अहिले पनि म भन्न चाहन्छु। अबको ट्रेड युनियन हिजो निरङ्कुशताको विरुद्धमा लड्दा निरङ्कुशतालाई पराजित गर्नुपर्छ भनेर राष्ट्रिय राजनीतिक सङ्कल्पका साथ उठ्दाखेरि हाम्रो नारा के थियो? For the democracy. आज के हो? आज के हो त? Within the democracy. For the डेमोक्रेसीबाट within the डेमोक्रेसीमा हामी प्रवेश गरेका छौँ। यसको अर्थ लड्नु हुँदैन भनेको होइन, लडाइँका तरिकाहरू बदलिए, लडाइँको रूप बदलियो। हामीले सकारात्मक दबाब दिन जान्नु पर्यो। हामीले वास्तवमा कानुन निर्माण, नीति निर्माण, संरचना निर्माण, आचरणलाई पुनर्व्यवस्थित गर्ने कुरामा जोड दिनु जरुरी छ। रचनात्मक जनदबाब सिर्जना गर्नुपर्ने आवश्यकता छ। हिजो के थियो? रचनात्मक दबाब दिएर मात्रै हुँदैन थियो, फर the democracy लड्नुपर्ने आवश्यकता थियो। अब विदिन the democracy लड्नुपर्ने आवश्यकता छ। यसको तात्विक अन्तर हुन्छ, यो चिजलाई बुझ्नुपर्ने आवश्यकता छ। यो चिज म भन्न चाहन्छु। कतिपय साथीहरूको के देख्छु भने अहिले पनि यहाँ अघि पूर्ववक्ता कति साथीहरूले मैले मेलो मिलाएर सुने, केही केही टिपेको पनि छु। त्यो टुनिङ कस्तो आउँछ भने नि, यो हाम्रो भित्रको कुरा म भनिदिन्छु। यो टुनिङ कस्तो आउँछ भन्दा अहिले पनि फर the डेमोक्रेसीको लागि लडे जस्तै त्यही स्पिरिटमा हामी प्रस्तुत हुन खोज्छौँ। यो होइन साथीहरू, अब विदिन the democracy हाम्रो आवाज, हाम्रा बोली, हाम्रा सूत्रहरू, हाम्रा निष्कर्षहरू, हाम्रो जोड दियाई विदिन the democracy हुनुपर्छ। फर the democracy मात्रै होइन, विदिन the democracy. त विदिन the democracy भन्नको लागि के गर्नु जरुरी छ भने हामीले हाम्रा कतिपय कुराहरूलाई अपडेटेड गर्नुपर्छ। हाम्रो सङ्गठनात्मक संरचनालाई पनि अपडेटेड, हाम्रा कतिपय फर्मुलेसनहरूलाई अपडेटेड, हाम्रा कतिपय सोचहरूलाई पनि अपडेटेड गर्नुपर्छ। मैले भन्ने गरेको छु, म फेरि यहाँ भन्छु, हामी अपडेटेड भइएन भने आउटडेटेड हुन्छ। यति बेला अब हामीहरू अपडेटेड हुनुपर्ने जरुरी छ। हाम्रो ट्रेड युनियन आन्दोलन विदिन the democracy updated कसरी हुने, यसमा यो नेपाल निजामती कर्मचारी सङ्गठन पेसागत सङ्गठनका साथीहरूले वास्तवमा यसबारेमा अलिकति कार्यशालाहरू गर्ने, छलफल गर्ने, समस्यामा केन्द्रित भएर लाग्ने काम तपाईँहरूले सुरु गर्नुभएको छ, तर त्यतिले अझै पुग्दैन। यसलाई तात्विक निष्कर्षमा पुर्याउने हिसाबले लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब एउटा अर्को मैले तपाईँहरूलाई भन्न मन लागेको कुरा के हो भने, यो रचनात्मक कुरा अघि हाम्रो कोइरालाजीले, अध्यक्षज्यूले पनि भन्नुभयो, अरू साथीहरूले पनि सम्झना गर्नुभयो, त्यो राम्रो कुरा हो। पछि पुण्यजीले बोल्दा अलिकति केही केही कुराहरू सेवा प्रवाहको कुरा गर्नुभयो। म के भन्न चाहन्छु भने अब यो विदिन the democracy भएको हुनाले अब हाम्रो कुरा के हुनु पर्यो भने जनतालाई सेवा प्रवाह गर्ने कुरा केवल राजनीति पार्टीको नारा मात्रै हुन सक्दैन। अब जनतालाई सेवा प्रवाह गर्ने कुराको महत्त्वपूर्ण जिम्मेवार ठाउँ भनेको कर्मचारी संस्था हो। यदि जनतालाई सेवा प्रवाह गर्ने कुरामा तपाईँहरूको ठोस कार्ययोजनाहरू के, म त त्यो सुन्न बुझ्न चाहन्छु, सिक्न चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, एमालेको वरिष्ठ उपाध्यक्ष भए पनि तपाईँ नेपाल निजामती कर्मचारी सङ्गठनको तर्फबाट जनतालाई सेवा प्रवाह गर्ने टाइम बाउन्ड वर्किङ क्यालेन्डर के, यो टाइम बाउन्ड वर्किङ क्यालेन्डर बनाउनु जरुरी छ। के के गर्ने हो, कसरी गर्ने हो, जनतालाई सेवा दिने कुरा। जनता भन्नुहोस् त, एउटा सिडिओ अफिसमा जाँदा या मन्त्रालयमा आउँदा कस्तो दुर्दशा हुन्छ। हामीहरू अलिकति पार्टीका नेता भएका यसो चाहिँ दुई चारजनाले नाम सुनेका मान्छेको सचिवजीलाई फोन गर्नुपर्ने, मन्त्रीजीलाई फोन गर्नुपर्ने अवस्था काम पठाउनको लागि। यो सामान्य ढङ्गले सेवा प्रवाह किन हुँदैन? समस्या कहाँ हो, दोष कहाँ हो? मैले तपाईँहरूलाई मात्रै आलोचना गर्न खोजेको होइन, हाम्रो सिस्टममा त्रुटि छ। यो सिस्टम सच्याउने कुरामा पनि हाम्रो जोड हुनु जरुरी छ। त्यस कारणले अब अध्यक्षज्यू लगायत सबै साथीहरूलाई भन्न चाहन्छु, जनतालाई सेवा प्रवाह गर्ने कुराको विभिन्न सेक्टरका, विभिन्न मन्त्रालयका, विभिन्न विभागका हाम्रो यो कर्मचारी सङ्गठनसित गाँसिएका साथीहरूको वर्किङ क्यालेन्डर चाहियो, त्यो प्लान चाहियो। जनतालाई सेवा यो मन्त्रीजी को को आउँछन् जान्छन्, आउने जाने चलिरहन्छ, तर यो स्थायी सरकार भएको कारणले यसले जनतालाई सेवा प्रवाह गर्ने कुरामा यसको प्लानिङ हुनु पर्यो। यो सङ्गठनको एउटा महत्त्वपूर्ण काम यो पनि हुनु पर्यो। के बुझ्नु भने सेवा पाउन तलमाथि पर्यो भने निजामती कर्मचारी सङ्गठनको कोही साथी भेटिनुभयो भने उहाँको सहयोगले, त्यो सङ्गठनको सहयोगले सेवा सहज ढङ्गले प्राप्त हुन्छ भन्ने सन्देश जानु पर्यो कि परेन? हो, तपाईँहरूले कतिपय ठाउँमा गर्नुभएको होला, यो मैले नदेखेको हुन सक्छु, तर म के चाहन्छु भने आजको अवस्थामा म्यासिभली यो चिज जानुपर्ने जरुरी छ। यसको प्रभावकारिता, यो सङ्गठनको प्रभावकारिता र यसलाई जनतामा चिनाउनको लागि, यसलाई एउटा शक्तिमा बदल्नको लागि यो चिजको आवश्यकता छ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने यसले अब आफ्नो कार्य सम्पादन गर्ने तरिकामा अलिकति सोच्नुपर्छ, रिभ्यू गर्नुपर्छ, अपडेटेड हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो हरेक मन्त्रालयको एउटा मलाई मनमा के लाग्छ भने हरेक मन्त्रालय, हरेक अफिसमा रहेको निजामती कर्मचारी सङ्गठनको साथीहरूले हुटहुटी राखेर सेवा प्रवाहलाई प्रभावकारी बनाउन के के गर्न सकिन्छ भनेर प्लान, एक्सन प्लान बनाउनु त, त्यो एक्सन प्लान जनतामा पठाउनु, बुझाउनु त, पार्टीवालाहरू, नेताहरू कोही हुनुहुन्छ त्यहाँ कमिटी छ भने पनि उहाँहरूलाई पनि बताउनुहोस् त त्यसले। हो, यो चिजको जरुरी छ। त्यसकारणले मैले तपाईँहरूसित के आशा गर्छु भने आउने दिनमा एउटा व्यवस्थित working calendar, action plan, time bound working calendar बन्नु जरुरी छ र यसरी जनताको बिचमा, सिँगै एउटा आम उपभोक्ताहरूको बिचमा, नागरिकहरूको बिचमा आफूलाई स्थापित गर्नु जरुरी छ। यो कुरामा ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। अब यसमा अर्को यो तपाईँहरूका रचनात्मक कार्यक्रमहरू एकदम मलाई मन पर्यो, साह्रै राम्रो ढङ्गले गर्नुभयो यत्रो लामो। पहिले शहीद दिवस सप्ताह मनाउनुहुन्थ्यो, सप्ताहबाट अब 20 दिन मनाउन थालियो। भन्दा भन्दै के भन्नुहुन्छ भनेको म अल्मलिएँ। अब मेरो भनाइ के भने शहीद सप्ताह यसलाई अलि छरितो पनि बनाऊ, मेरो सल्लाह। शहीद दिवस सप्ताह मनाउनुहोस्, शहीद सप्ताह मनाउनुहोस्, विविध कार्यक्रम गर्नुहोस्। गर्दा गर्दै विस्तारित हुँदै हुँदै यो फेरि ओर छोर नहोला भन्ने खण्ड आउन सक्छ। यस्तो नहोस्, यसले चाहिँ एउटा सप्ताहव्यापी कार्यक्रम बनाउने, प्रभावकारी कार्यक्रम बनाउने र तपाईँहरूको अन्तिममा यो उसले गर्नुभएका राम्रा कामहरूको घोषणा गर्ने एउटा कार्यक्रम चाहिँ त्यो सप्ताहमा तपाईँहरूले गर्नुभएका राम्रा कामहरूलाई लिपिबद्ध गरेर औपचारिक ढङ्गले घोषणा गर्ने, त्यो प्रकाशन गरेर मात्रै होइन कि म्यागजिन निकालेर होइन, घोषणा गर्ने। नेपाल निजामती कर्मचारी सङ्गठनले महत्त्वपूर्ण ढङ्गले के के कुरा गर्यो भनेर जनतालाई जानकारी दिन, पार्टीवालाहरूलाई जानकारी दिन, नेतृत्वलाई जानकारी दिन, आम नागरिकहरूलाई सुसूचित गर्न तपाईँहरूले त्यो घोषणाको काम पनि गर्नुहोस्, ताकि त्यो घोषणामा उल्लेख गर्ने महत्त्वपूर्ण कामहरू तपाईँहरूले त्यस अवधिमा गर्न सक्नुहोस्। यस हिसाबले जानुभयो भने उपयुक्त हुन्छ भन्ने म राख्न चाहन्छु। र अहिले जो जो साथीहरू सम्मानित हुनुभयो, सबै सेक्टरका साथीहरू नछुटाइकन सातै प्रदेश, सबै विभाग, सबै मन्त्रालय, सबै तहका कमिटी कोही पनि छुटे जस्तो लागेन। एकदम सबै साथीहरूलाई जो उत्कृष्ट काम गरेको, राम्रो काम गरे बापत सम्मानित हुनुभएको छ, यो राम्रो काम हो। सम्मानित हुनुभएको साथीहरूलाई, त्यो विभागलाई, त्यो मन्त्रालयलाई, त्यो प्रदेशलाई म बधाई भन्न चाहन्छु र यो कार्यक्रम राख्नुभएकोमा म प्रशंसा पनि गर्न चाहन्छु। र साथीहरू के भने राम्रा काम तपाईँहरूले गरिरहनु भएको छ, यसलाई थप प्रभावकारी कसरी बनाउने यसमा जोड दिनु जरुरी छ। यो प्रभावकारी बनाउनको लागि मैले भने एउटा फर the democracy भन्दा विदिन the डेमोक्रेसीको फ्रेमभित्र कसरी आफूलाई अपडेटेड गर्ने, विदिन the डेमोक्रेसीभित्र अपडेटेड गर्नु जरुरी छ। यो चिजको आवश्यकता छ।